हेलो साथीहरू, खरिदार म्याथमा सोध्ने आज दोस्रो च्याप्टर यसको भिन्न दशमलव प्रतिशत र अनुपातको क्वेसन गर्छौँ। यसको कन्सेप्ट त्यसपछि क्वेसनहरू गर्छौँ। यो चाहिँ खरिदारमा 30 मार्क्समा सेकेन्ड पेपरमा म्याथ सोध्छ, त्यही भएर त्यसको आज सेकेन्ड पार्ट हो, सेकेन्ड च्याप्टर हो, 3.2 मा सोध्छ। अब हेर्नुहोस्, अब भिन्न भनेको के हो, भिन्न बुझ्नु पर्यो हैन। भिन्न भनेको के हुन्छ, भिन्नको कन्सेप्ट चाहिँ के हो, जस्तै कुनै पार्टको कुनै वस्तुको केही भाग, जस्तै मानौ कुनै क्लासमा 100 जना छ हैन, 100 जना छ, जम्मा विद्यार्थी 100 जना भयो, मानौ जम्मा चाहिँ 100 जना छ। त्यस्तै त्यस क्लासमा छात्र चाहिँ बोय चाहिँ 70 जना छ भनेपछि छात्रको भिन्न चाहिँ कति हुन्छ, छात्रको भिन्न चाहिँ कति हुन्छ, छात्रको भिन्न भने कति हुन्छ, 70/100 हुन्छ, 70/100। यो चाहिँ भिन्न भयो हैन। अब कुनै चाहिँ जस्तै 0.5 छ, यसलाई भिन्नमा रूपान्तरण गर्न सोध्यो भने यसलाई भिन्नमा रूपान्तरण गर्नुहोस् भन्यो भने के गर्ने, कसरी गर्ने हैन, रूपान्तरण गर्नुहोस् भनेपछि 0.5 छ हैन। अब के गर्नु, 0.5 डिभाइड बाई 0.5 लाई के गर्ने, 0.5 लाई 50/100 भनेपछि आवश्यक भिन्न चाहिँ कति भयो, 50/100 भयो। अब क्वेसन गरेपछि राम्रोसँग बुझ्नुहुन्छ भिन्न। त्यस्तै अब दशमलव चाहिँ बुझौँ है, दशमलव, अब दशमलव क्वेसन गरेपछि राम्रोसँग बुझ्नुहुन्छ। दशमलव भनेपछि के हुन्छ, डट भन्छ हैन, इङ्ग्लिसमा डट भन्छ, डट। जस्तै 1/2 को कति हुन्छ, 0.5 हैन, यो डटलाई के भन्छ, दशमलव भन्छ, 0.5, 0.0.5 हैन, पोइन्ट भन्छ, 0.5 हैन। त्यस्तै 3/4 भन्यो भने कति हुन्छ, 0.75, 0.75। त्यस्तै 1 डिभाइड बाई 4, 1/4 भयो भने कति हुन्छ, 0.0.25। यो सबै के भयो, भिन्न भयो, के अरे दशमलव भयो हैन। ल अब चाहिँ दशमलव भयो हैन। अब प्रतिशत हेरौँ, प्रतिशत हैन, प्रतिशतको सङ्केत चाहिँ के हुन्छ, यस्तो हुन्छ प्रतिशत हैन, यति हुन्छ। ल यसको क्वेसन गरेपछि क्वेसन बुझ्नुहुन्छ। ल क्वेसन गरौँ, आजको फर्स्ट क्वेसन, क्वेसन नम्बर 1, आजको फर्स्ट क्वेसन। यदि सबिनाले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला लोकसेवा विथ एकेएमलाई। सबिनाले उसको कुल पकेट खर्च रु 500 मध्ये 250 रु 250 खर्च गरी भने उसले कति प्रतिशत खर्च भयो होला हैन। अब प्रतिशत भयो हैन, उसले कति प्रतिशत खर्च गर्यो होला हैन। अब हेर्नुस् यो चाहिँ कसरी गर्ने हैन, उत्तरमा के लेख्ने। अब सबभन्दा पहिला सबिनाको कुल पकेट खर्च कति रहेछ, 500 हैन। कुल पकेट खर्च लेख्ने, कुल पकेट खर्च कति रहेछ, पकेट खर्च रु 500 रहेछ हैन। 500 खर्च गर्यो, खर्च गरेको रकम कति रहेछ, खर्च रकम is equal to रु 250 हैन। खर्च रकम कति रहेछ? 250। अब खर्च प्रतिशत निकाल्नु पर्यो हैन। खर्च प्रतिशत इक्वल टु what, खर्च प्रतिशत इक्वल टु what हैन। अब फर्मुलाबाट गर्ने प्रतिशत, खर्च प्रतिशतको फर्मुला के हुन्छ? खर्च प्रतिशत इक्वल टु खर्च रकम डिभाइड बाई टोटल जम्मा, खर्च डिभाइड बाई जम्मा इन्टु 100%। यो फर्मुलामा हाल्ने एन्सर आउँछ। खर्च भने कति छ? 250 खर्च भएको छ, जम्मा कति छ? 500 डिभाइड बाई इन्टु 100% हैन। अब हेर्नुहोस्, यो जिरोले यो जिरो, यो जिरोले यो जिरो गयो। अब 5 5 25 भनेपछि 50 भयो। भनेपछि कति आयो? 50% उसले रकम खर्च गरेको रहेछ। यसरी गर्ने हैन। के रहेछ? यदि सबिनाले उसको कुल पकेट खर्च रु 500 मध्ये 250 खर्च गरी भने उसले कति प्रतिशत रकम खर्च गर्यो होला हैन। कुल रकम कति रहेछ? 500 हैन। अनि खर्च गरेको रकम कति? 250। खर्च प्रतिशत निकाल्नु पर्यो। यो खर्च प्रतिशतको फर्मुला भयो, के हुन्छ? जम्मा के अरे खर्च प्रतिशतको फर्मुला, खर्च रकम यहाँ जे को प्रतिशत निकाल्नु पर्यो त्यो माथि राख्ने, जम्मा चाहिँ तल राख्ने इन्टु 100%। भनेपछि खर्च रकम भनेपछि 250 माथि भयो, 500 टोटल तल भयो, इन्टु 100% गरेर 50% एन्सर भयो। बुझ्नुभयो हैन? ल आजको चाहिँ दोस्रो क्वेसन गरौँ। अब जस्तै अब प्रतिशत दिएको छ भने क्वेसन चाहिँ कसरी गर्ने त्यो क्वेसन गरौँ। प्रतिशत दिएको छ क्वेसन, रामले आफ्नो कुल आम्दानी रु 8000को 25% उसका छोराछोरीको शिक्षामा खर्च गर्छ। कति प्रतिशत? 25% शिक्षामा खर्च गर्छ हैन, गर्छ भने उसले कति खर्च गर्दो रहेछ हैन, कति खर्च गर्दो रहेछ। अब कहिलेकाहीँ यसमा चाहिँ के छ, रामले आफ्नो कुल आम्दानी रु 8000को 25% उसको छोराछोरीको शिक्षामा खर्च गर्छ भने कति रकम खर्च गर्छ। अब कहिलेकाहीँ 25% छोराछोरीको शिक्षामा खर्च गर्छ भने उसको बचत कति हुन्छ पनि सोध्न सक्छ। यसमा क्वेसनमा अब कहिलेकाहीँ 25% शिक्षामा, 10% खानामा, त्यसपछि 15%, 10 5% अब अन्य खर्च भयो भने कति कति हुन्छ, बचत कति हुन्छ भनेर पनि सोध्न सक्छ। ल हेर्नुहोस् अब यो कसरी गर्ने। कुल आम्दानी लेख्ने हैन, कुल आम्दानी कति रहेछ? कुल आम्दानी रु 8000 हैन। खर्च प्रतिशत, शिक्षामा खर्च प्रतिशत अथवा एउटामा मात्रै रहेछ खर्च हैन, सिधै खर्च प्रतिशत लेख्दा पनि हुन्छ। खर्च अब शिक्षा स्वास्थ्यमा भयो भने शिक्षामा खर्च प्रतिशत, स्वास्थ्यमा खर्च प्रतिशत, त्यसै खानामा खर्च प्रतिशत, यसमा त एउटा मात्रै खर्च रहेछ हैन। खर्च प्रतिशत इक्वल टु 25%। अब खर्च रकम निकाल्नु पर्यो हैन। खर्च रकम इक्वल टु देयरफोर खर्च रकम इक्वल टु what भनेको छ हैन। खर्च रकम देयरफोर खर्च रकम इक्वल टु what. अब के गर्ने, यहाँ लेख्ने खर्च रकम इक्वल टु 8000को 25% खर्च हुँदो रहेछ हैन। 8000 को रु 25% भनेपछि कसरी गर्ने, रु 8000 इन्टु 25 बाई 100, यो दुईटा जिरोले यो दुईटा जिरो गयो हैन, भनेपछि 25 गुणे 80 भयो हैन, रु अथवा रु लास्टमा लेख्दा पनि हुन्छ, 80 गुणे 25, 25 अठे 200 हुन्छ, 200मा एउटा जिरो भनेपछि 2000 भयो, रु 2000। ओके लेख्ने अत रामले रु 2000 शिक्षामा खर्च गर्छन्, शिक्षामा खर्च गर्दछ। यति गरेपछि भयो। हेर्नुहोस् त एकदम सजिलो रहेछ हैन। रामले आफ्नो कुल आम्दानी रु 8000 को 25% उसका छोराछोरीको शिक्षामा खर्च गर्छ भने उसको कति खर्च गर्दो, उसले कति खर्च गर्दो रहेछ हैन। जम्मा आम्दानी चाहिँ 8000, कुल आम्दानी, खर्च प्रतिशत चाहिँ 25% हैन। खर्च रकम खर्च रकम चाहिँ के भइरहेछ 8000 को 25% खर्च गर्दो रहेछ हैन। भनेपछि 8000 को भनेपछि 25%, यो दुईटा जिरोले यो दुईटाको जिरो गयो भनेपछि 80 गुणे 25 भयो, 80 गुणे 25 2000। अत रामले जम्मा 2000 रुपियाँ खर्च गर्दो रहेछ। यति गरेपछि मार्क्स फुल मार्क्स आउँछ। ल आजको चाहिँ अर्को क्वेसन गरौँ। प्रतिशतको चाहिँ दुईटा क्वेसन भयो हैन। ल अब अर्को, श्यामले रु 800 को सर्ट 20% छुटमा किन्यो भने सर्टको मूल्य कति पर्यो हैन, कति पर्यो होला। अब हेर्नुहोस्, श्यामलाई चाहिँ एउटा प्यान्ट चाहिँ 800मा, 800को, श्यामलाई 800को प्यान्टको दाम प्यान्टको प्राइस चाहिँ 800 रहेछ। अनि 20% उसलाई छुट दियो, माने दसैँ छुट थियो अथवा तिहार छुट केही छुट थियो, सेलमा थियो होइन सो सर्ट, अनि 20% छुट दियो। छुट दिएपछि उसलाई प्यान्ट चाहिँ कतिमा पर्यो निकाल्नु पर्यो होइन। अब हेर्नुहोस् कसरी गर्ने, सर्टको मूल्य चाहिँ कति रहेछ रु 800 होइन। अनि छुट चाहिँ कति भयो, छुट भनेपछि 20% होइन। छुट रकम निकाल्नु पर्यो होइन, छुट रकम निकाल्नु पर्यो। छुट रकम is equal to 800 को 20% छुट छ होइन, 800 को रु 800 को 20% भनेपछि रु 800 गुणे 20 बाई 100 हुन्छ होइन, 20 बाई 100 भनेपछि यो जिरोले यो जिरो गयो, यो जिरोले यो जिरो गयो भने 8 80 गुणे 20 भनेपछि कति हुन्छ, 80 गुणे 2 भनेपछि 160 रु 160 भयो होइन, 160 छुट भयो। अब यति रुपियाँ छुट दियो भने चाहिँ उस सर्टको कति पर्यो भने छुट पछिको रकम होइन, अथवा श्यामले तिरेको मूल्य भन्दा पनि भयो, छुट पछिको रकम अथवा श्यामले तिरेको मूल्य लेख्दा पनि हुन्छ होइन। तिरेको मूल्य is equal to रु कति 800 माइनस 160 होइन, रु 800 माइनस रु 160 भनेपछि कति हुन्छ 640 40, रु 640 भयो। ल एकदम सजिलो रहेछ हैन। सबभन्दा पहिला सर्टको मूल्य चाहिँ 800 रहेछ अनि छुट प्रतिशत 20% दियो भने कति भयो? सर्टको मूल्य चाहिँ 800, छुट 20% दियो भने छुट रकम निकाल्नु पर्यो हैन। अनि 800 को 20%, 800 को 20%, 800 गुणा 20 बाई 100 भनेपछि 160 आयो। अब श्यामले तिरेको मूल्य भनेपछि त्यही 800 माइनस 160 घटाउनु पर्यो भनेपछि कति आयो? 640। ल अर्को क्वेसन गरौँ आजको। एकदम सजिलो छ हैन, म एकदम सजिलो पारेर बुझाइरहेको छु, आशा छ कि बुझिराख्नु भयो होला। आजको चौथो क्वेसन, रु 1200को रु 1200को कति प्रतिशत ले रु 400 हुन्छ? रु 1200को कति प्रतिशतले रु 400 हुन्छ हैन। अब हेर्नुहोस्, यस्तो क्वेसन पनि सोध्छ कहिलेकाहीँ। यस्तो क्वेसन सोध्यो भने 2.5 मार्क्स सोध्छ, दुईटा क्वेसन सोध्छ, 5 मार्क्सको हुन्छ। अब यसमा के गर्ने? मानौ हैन, मान्नु पर्यो, मानौ प्रतिशत निकाल्नु पर्ने छ हैन। प्रतिशत निकाल्नु पर्ने प्रतिशत लेख्दा पनि भयो अथवा प्रतिशत निकाल्नु पर्ने प्रतिशत is equal to x x हैन। अब प्रश्नानुसार 1200को कति प्रतिशत भनेपछि 1200को रु 1200को एक्स प्रतिशत हैन, एक्स प्रतिशत रु 1200को एक्स प्रतिशत is equal to कति भयो? रु 400। क्वेसनमा त्यही दिएको छ हैन, 400 भयो। 1200को कति प्रतिशत भनेपछि एक्स मानेको छ, 1200को एक्स प्रतिशत 400 हुन्छ भनेपछि रु 1200 गुणे x divide by 100 is equal to कति भयो? रु 400। भनेपछि यो जिरोले यो जिरो गयो, यो जिरोले यो जिरो गयो, दुईटा जिरो दुईटा जिरो गयो, और 12 गुणे एक्स भनेपछि कति भयो? 12 एक्स is equal to 400 भयो हैन। एक्स इक्वल टु कति हुन्छ? 400 डिभाइड बाई 12 भनेपछि 6 दुना 12, 200 दुना यो भयो हैन, अनि 103 भयो हैन। 100 बाई 3 भनेपछि कति हुन्छ? 33.33 भनेपछि कति भयो? 33.33%। देयरफोर अब के लेख्ने? देयरफोर आवश्यक प्रतिशत अथवा निकाल्नु पर्ने प्रतिशत हैन, प्रतिशत एक्स is equal to कति भयो? 33.33% एन्सर भयो। यति गरेपछि 2.5 मार्क्समा सोधेको छ भने 2.5 मार्क्स आउँछ। के छ? 1200को कति प्रतिशतले रु 400 हुन्छ हैन। मानव निकाल्नु पर्ने प्रतिशत चाहिँ एक्स मानेको अथवा वाइ जे मान्दा पनि भयो। प्रश्नानुसार 1200को कति प्रतिशत भनेपछि 1200को एक्स प्रतिशत इक्वल टु रु 400 भयो। 1200 को ठाउँमा मल्टिप्लाई गर्ने एक्स बाई 100 इन्टु 400 भनेपछि यो दुईवटा जिरोले यो जिरो गयो अनि 12 गुणे एक्स भयो, 12 एक्स इक्वल टु 400 भयो। अब एक्स चाहिँ यता चाहिँ गुणामा छ भने यतामा गयो भने भागामा हुन्छ हैन, 400 बाई 12 भनेपछि 200 गुणा 400, 6 दुना 12, 100 गुणा 200, 3 दुना 6 भनेपछि 100 बाई 3, 100 बाई 3 भनेपछि कति हुन्छ? 33.33%। देयरफोर आवश्यक प्रतिशत इक्वल टु 33.33%। ल आजलाई यति गरौँ, भोलि चाहिँ यसको पार्ट 2 गरौँला। हस्, thank you.